आदर्श गिरी जो 24 वर्षका भाइ, उनी विगत फागुन 30 गतेदेखि बेपत्ता भइरहेका छन् र जितपुरसिमरा उपमहानगरपालिकामा उनको अन्तिम लोकेसन देखिएको भन्ने किसिमको परिवारको कुरा छ।
फेसबुक अन गरेको चाहिँ लोकेसन चाहिँ जितपुरसिमरा उपमहानगरपालिका देखायो।
ए, फेरि फेसबुक पत्लैयामा राति फोन देखायो, त्यसपछि फेरि फेसबुकमा चाहिँ
हजुर, त्यो दिन अब भोलिपल्ट दुई केही पनि देखाएन, उताबाट हामीलाई पर्मिसन पनि भएन, त्यो हेर्नलाई टाइम लाग्छ भन्नुभयो। पछि अनि उता प्रहरीबाट हामीलाई जानकारी आए अनुसारले चाहिँ फेसबुक चाहिँ त्यतिखेर छसक छसक 2 सेकेन्ड 3 सेकेन्ड अन भएको देखाउँदाखेरि चाहिँ त्यहाँको लोकेसन देखायो, फेरि जितपुरसिमरा उपमहानगरपालिकाको देखायो।
ए, फेसबुकमा चाहिँ जितपुरसिमरा उपमहानगरपालिकाको लोकेसन देखायो। त्यस कारणले पनि जितपुरसिमरा उपमहानगरपालिकामा भाइको चाहिँ अन्तिम लोकेसन देखिएका कारणले पनि जितपुरसिमरा उपमहानगरपालिका खास गरी बारा यो आसपासमा तपाईँले कहीँ कतै उहाँ भाइलाई देख्नुभयो भने चाहिँ छिटोभन्दा छिटो परिवारका सदस्यहरूलाई खबर गरिदिनु होला, नजिकैको इलाका प्रहरी कार्यालयलाई पनि जानकारी गराइदिनु होला, सँगै हामीलाई पनि जानकारी गराएर परिवारका सदस्यहरूलाई खुसी फर्काउने काममा लागिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि भाइको छिटोभन्दा छिटो भाइ भेटिनुहोस्, भाइको खोजी कार्यमा पनि मद्दत पुगोस्।
शनिबारको दिन घरबाट अब साथीको जन्मदिन छ, म गएर आउँछु भनेर भनेको थियो। हजुर, 6 बजेतिर घरबाट निस्किएको हो।
ए
अनि 9 बजेसम्म नआइसकेपछि उसलाई फोन गर्दा 9 बजेदेखि उसको फोन स्विच अफ आयो। त्यही दिन शनिबारकै दिन फेरि राति 2:15 पत्लैयामा एक्टिभ भएको देखायो नम्बरबाट चाहिँ।
ए ओके, भनेको यो हाम्रो जितपुरसिमरा उपमहानगरपालिकाको पत्लैयामा चाहिँ राति कति बजे देखायो लोकेसन?
2:15 एक्टिभ भएको देखायो।
फोन त्यति बेला खुलेको रहेछ राति।
हजुर, केही नै भएको थिएन, तर अहिले उसको सर्कलहरूमा कतै बुझ्दाखेरि पनि कसैको त्यो दिन जन्मदिन परेको पनि रहेनछ,
ओहो, जन्मदिन त्यो दिन थिएन त्यसो भए।
कसैको नै छैन त्यो दिन चाहिँ। अब साथीहरू नजिकको अलिकति अब चिनेको साथीभाइहरू बुझ्दाखेरि कसैको पनि त्यो दिन चाहिँ जन्मदिन रहेनछ। कसैले देखिहाल्नु भयो होइन, अब कसै कतैबाट उसको कतै न केही खबर पाउनुभयो, केही देख्नुभयो भने अब हामीलाई कन्ट्याक्ट गरिदिनु होला, भनिदिनु होला। र अब केही कथामा यो भिडियो वा त यो भोइस ऊ माथि पुग्यो, ऊ सामु पुग्यो भने पनि उसले यति चाहिँ विचार गरोस् होइन, अब हामीबाट केही भयो उसलाई चित्त दुखेको छ भने बरु हामी माफी पनि माग्ने, वा त अब हामीले केही गर्नु पऱ्यो भने हामी सुधार्छौँ पनि, एकचोटि चाहिँ कन्ट्याक्टमा आइदियो भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। धरानबाट एउटा निकै दुखद खबर हामीले प्राप्त गरेका छौँ। दुखद यस अर्थमा छ कि धरान 16 निवासी आदर्श गिरी जो 24 वर्षका भाइ हुन्, उनी विगत 4-5 दिनदेखि चाहिँ बेपत्ता छन्। फागुन 30 गते आफ्ना परिवारका सदस्यहरूलाई चाहिँ म साथीको जन्मदिनमा सहभागी भएर आउँछु, साथीको बर्थडे मनाएर आउँछु भनेर घरबाट निस्किएका आदर्श गिरी जो 24 वर्षका छन्, उनी विगत फागुन 30 गते यता बेपत्ता छन्। 4-5 दिन भइसक्यो। परिवारका सदस्यहरू निकै चिन्तित हुनुहुन्छ, निकै पीडामा पनि हुनुहुन्छ। आदर्श कहाँ गए? आदर्श आफ्ना साथीको जन्मदिन मनाउँछु भनेर गएका आदर्श अहिलेसम्म सम्पर्कमा नआउँदा चाहिँ परिवारका सदस्यहरू धेरै तनावमा हुनुहुन्छ। र राति करिब 8 बजे चाहिँ उहाँ घरबाट निस्किनु भएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ र त्यस यता परिवारको सम्पर्कमा आदर्श अहिलेसम्म पनि आउन सक्नु भएको छैन। र हामीले प्राप्त गरेको जानकारी अनुसार परिवारका सदस्यहरूबाट बुझे अनुसार चाहिँ आदर्श गिरीको चाहिँ अन्तिम लोकेसन जितपुरसिमरा उपमहानगरपालिकातिर देखिएको भन्ने किसिमको कुरा छ। यो बाराको जितपुरसिमरा उपमहानगरपालिका आसपासमा चाहिँ आदर्श गिरी छन् कि भन्ने किसिमको एउटा शङ्का चाहिँ परिवारका सदस्यहरूले गरिरहनु भएको छ। यसकारण पनि गरिरहनु भएको छ कि मोबाइलको लोकेसन ट्र्याक गर्दा अन्तिम लोकेसन यही आसपासमा देखाइएको थियो। त्यसकारण पनि म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, आदर्श गिरी जो 24 वर्षका भाइ, उनी विगत फागुन 30 गतेदेखि बेपत्ता भइरहेका छन् र जितपुरसिमरा उपमहानगरपालिकामा उनको अन्तिम लोकेसन देखिएको भन्ने किसिमको परिवारको कुरा छ। र यो भिडियोलाई सबैले सक्दो सेयर गर्नुहोला। भाइको खोजी कार्यको निम्ति पनि हामीले यो भिडियो सामग्री तयार पारिरहेका छौँ र उहाँको परिवारको सदस्यसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। 30 गतेदेखि बेपत्ता भाइको खोजी कार्यको लागि परिवारका सदस्यहरू निकै चिन्तित हुनुहुन्छ। हामी उहाँको परिवारका सदस्य दिदी हुनुहुन्छ सायद, उहाँसँग केही बेर अघि मेरो कुराकानी भएको थियो, उहाँसँग कुराकानी गर्दैछु।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्ते।
म चाहिँ अहिले रेकर्डिङमा छु।
ए हजुर।
त्यही भएर हजुरसँग कुराकानी गरौँ। हजुर भाइ आदर्श गिरी हजुरको भाइ है?
हजुर हो त।
कति वर्षको पुग्नुभयो भाइ?
24 वर्ष।
24 वर्षको पुग्नुभयो। धरानको हुनुहुँदो रहेछ। 30 गते चाहिँ बेपत्ता हुनुभएको घरबाट भन्ने किसिमको कुरा हामीले जानकारी पायौँ होइन? के कसरी बेपत्ता हुनुभयो, के कुरा भएको थियो, अलिकति थोरै बताइदिनुहोस् न।
अब उसले चाहिँ शनिबारको दिन घरबाट अब साथीको जन्मदिन छ म गएर आउँछु भनेर भनेको थियो। हजुर, 6 बजेतिर घरबाट निस्किएको हो।
ए।
अनि 9 बजेसम्म नआइसकेपछि उसलाई फोन गर्दा 9 बजेदेखि उसको फोन स्विच अफ आयो। घरबाट निस्किँदा उसले चाहिँ अब केही नै बोकेको थिएन, नर्मल लुगा लगाएको थियो, ट्राउजरहरू अनि विन्डचिटर लगाएको थियो, त्यति नै हो।
ए, भनेको कपडाहरू के बोकेको, कतै जान्छु भनेर भनेको होइन, खालि मात्र
केही ब्यागहरू केही नै बोकेको थिएन।
मात्र साथीको जन्मदिनमा चाहिँ सहभागी भएर आउँछु भनेर भनेको थियो बाबुले।
आउँछु भनेर, हजुर म आउँछु 9 बजीसम्म भनेको मान्छे 9 बजेपछि नआएपछि चाहिँ 9:15मा घरबाट फोन गर्दाखेरि स्विच अफको स्विच अफ आयो।
अनि त्यसपछि अहिलेसम्म स्विच अफै छ।
हजुर, अहिले पनि स्विच अफै छ फोन।
कुन साथी, कहाँको साथी भन्ने त्यस्तो केही कुरा भएको थियो?
हजुर, केही नै भएको थिएन, तर अहिले उसको सर्कलहरूमा कतै बुझ्दाखेरि पनि कसैको त्यो दिन जन्मदिन परेको पनि रहेनछ।
ओहो, जन्मदिन त्यो दिन थिएन त्यसो भए।
कसैको नै छैन त्यो दिन चाहिँ। अब साथीहरू नजिकको अलिकति अब चिनेको साथीभाइहरू बुझ्दाखेरि कसैको पनि त्यो दिन चाहिँ जन्मदिन रहेनछ।
अनि त्यस्तो केही मनमुटावहरू घर परिवारमा झैझगडाहरू भएको त्यस्तो केही थियो र त्यो कारण कुनै निस्किनु पर्ने?
त्यस्तो केही नै खै त्यो दिन पनि केही नै भएको पनि छैन। अब बिहानदेखि बेलुका एकैचोटि मम्मीहरूसँग बेलुकै भेट भएको हो उसको पनि, केही नै अब घरमा पनि त्यो नराम्रो झगडा हुने केही नै भएकै थिएन।
भएको थिएन है?
हजुर, भएको थिएन।
अनि त्यही त हजुरसँग अनौपचारिक कुराकानी गर्दा चाहिँ यो जितपुरसिमरा आसपासमा अन्तिम लोकेसन देखियो भनेर तपाईँले मलाई भन्नु पनि भएको थियो होइन, प्रहरी मार्फत बुझ्दाखेरि खास त्यो कुरा चाहिँ के हो?
हजुर। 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 उसको चाहिँ जुन दिन ऊ त्यो दिन शनिबारको दिन जाँदाखेरि उसको मोबाइल चाहिँ घरबाट हामीले फोन गर्दा चाहिँ 9:15देखि उसको फोन अफ नै आइरहेको थियो हामीले गर्दा चाहिँ।
हजुर।
अनि त्यसपछि हामीले भोलिपल्ट पुलिसमा जाहेरी दिँदाखेरि उहाँहरूले चाहिँ 24 घन्टा पुगेपछि हामी लोकेसन ट्रेस गरिदिन्छौँ भन्नु हुँदाखेरि चाहिँ त्यो नम्बर कहाँनिर अन्तिमचोटि अफ भएको थियो भन्दाखेरि चाहिँ 9 बजेर 7 मिनटमा इटरीमा अफ भएको रहेछ।
ए हजुर।
हजुर, अफ भएको रहेछ। त्यसपछि इटरीबाट अब त्यही दिन शनिबारकै दिन फेरि राति 2:15मा पत्लैयामा एक्टिभ भएको देखायो नम्बरबाट चाहिँ।
ए ओके, भनेको यो हाम्रो जितपुरसिमरा उपमहानगरपालिकाको पत्लैयामा चाहिँ राति कति बजे देखायो लोकेसन?
2:15मा एक्टिभ भएको देखायो।
फोन त्यति बेला खुलेको रहेछ राति 2:15मा।
हजुर, एक सेकेन्ड, त्यो पनि धेरै बेर होइन, एक सेकेन्ड जस्तोमा अन्तरालमा ओपन भएको रहेछ, फेरि अफ भइहाल्यो।
ए, जम्मा एक सेकेन्ड मात्र पत्लैयामा ओपन भयो, त्यसपछि फेरि बन्द भयो।
हजुर, त्यो भयो। अनि त्यसपछि त्यो आधारले हामीले खोज्ने प्रयास त गऱ्यौँ, तर त्यो दिन अब भएन, आइतबार सोमबार पनि भएन। त्यसपछि सोमबारको दिनको मङ्गलबारको दिनको दिन पुलिसले फेरि त्यो हामीले अब त्यहाँ किटानीहरू सबै गर्दाखेरि चाहिँ नम्बर ट्रेस गर्दा पनि नम्बर पनि भेटिएन। अनि यो फेसबुक अन गरेको चाहिँ लोकेसन चाहिँ जितपुरसिमरा उपमहानगरपालिका देखायो।
ए, फेरि फेसबुक पत्लैयामा राति फोन देखायो, त्यसपछि फेरि फेसबुकमा चाहिँ
हजुर, त्यो दिन अब भोलिपल्ट दुई केही पनि देखाएन, उताबाट हामीलाई पर्मिसन पनि भएन, त्यो हेर्नलाई टाइम लाग्छ भन्नुभयो। पछि अनि उता प्रहरीबाट हामीलाई जानकारी आए अनुसारले चाहिँ फेसबुक चाहिँ त्यतिखेर छसक छसक 2 सेकेन्ड 3 सेकेन्ड अन भएको देखाउँदाखेरि चाहिँ त्यहाँको लोकेसन देखायो, फेरि जितपुरसिमरा उपमहानगरपालिकाको देखायो।
ए, फेसबुकमा चाहिँ जितपुरसिमरा उपमहानगरपालिकाको लोकेसन देखायो।
हजुर।
त्यस पश्चात अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ अत्तो पत्तो छैन।
केही नै थाहा छैन।
छैन, आज 6 दिन भयो।
कतैबाट केही फोन सोन आउने त्यस्तो केही पनि छैन? ओहो, त्यही त भने हेर्नु न, आज अब यो 30 गतेदेखि बेपत्ता भएको 4, 3, 4, 5 गते भइसक्यो होइन, यतिका दिन पक्कै पनि चिन्तामा हुनुहुन्छ होला तपाईँहरू त है?
हजुर, धेरै नै। अब यहाँको मान्छे लोकेसन त्यहाँ देखाएको छ, एक त हामीसँग कन्ट्याक्टमा पनि आएन। अब एकचोटि आइदिएको भए ढुक्क हुन्थ्यो, केही नै थाहा छैन। साथी सर्कलमा पनि केही नै थाहा भएन। धेरै कोसिस गरिसक्यो।
त्यही खोजी कार्यको लागि पनि सजिलो हुन्छ भनेर हामीले चाहिँ भिडियो सामग्री बनाएका छौँ, किनभने तपाईँले पथलैया जितपुरसिमरा आसपासमा अन्तिम लोकेसन देखियो भनिसकेपछि चाहिँ होइन, तपाईँहरूलाई पनि एउटा राहत हुन्छ भन्ने उद्देश्यले हो। यदि बाबुले यो भिडियो हेर्दै हुनुहुन्छ कहीँ कतै बसेर होइन, केही असन्तुष्टिहरू होलान्, केही दुखेसोहरू होलान् भने अब तपाईँ त दिदी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भाइलाई अथवा भाइलाई देख्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही त, अब कसैले देखिहाल्नु भयो होइन, अब कसै कतैबाट उसको कतैमा केही खबर पाउनुभयो, केही देख्नुभयो भने अब हामीलाई कन्ट्याक्ट गरिदिनु होला, भनिदिनु होला। र अब केही कथम यो भिडियो वा त यो भोइस ऊ माथि पुग्यो, ऊ सामु पुग्यो भने पनि उसले यति चाहिँ विचार गरोस् होइन, अब हामीबाट केही भयो, उसलाई चित्त दुखेको छ भने बरु हामी माफी पनि माग्ने वा त अब हामीले केही गर्नु पर्यो भने हामी सुधार्छौँ पनि, एकचोटि चाहिँ कन्ट्याक्टमा आइदियो भन्न चाहन्छु म चाहिँ।
ए, भाइलाई चाहिँ एकचोटि सम्पर्कमा यदि भिडियो हेर्नु भएको छ भने चाहिँ सम्पर्कमा आइदिनु हुन अनुरोध गर्नुहुन्छ है।
हजुर।
हुन्छ, तपाईँसँग कुराकानी गर्दै गरौँला, सम्पर्क गर्दै गरौँला। अब हामी यता पनि खोजी कार्यमा लाग्छौँ, प्रहरी प्रशासनलाई पनि अलिअलि भन्छौँ होइन। अब यो भिडियो हेर्नुहुने दर्शकहरूले पनि कहीँ कतै देख्नुभयो भने त पक्कै पनि खबर गर्नुहुन्छ। त्यस्तो केही अपडेट आयो भने चाहिँ हामीलाई पनि जानकारी गराउनु होला।
हुन्छ।
है, हस् हस्, thank you so much. हस्। यसरी चाहिँ अन्तिम लोकेसन मोबाइलमा राति 2 बजेको समयमा पथलैया, त्यसपछि चाहिँ फेसबुकमा जितपुरसिमरा उपमहानगरपालिका देखिएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस कारणले पनि जितपुरसिमरा उपमहानगरपालिकामा भाइको चाहिँ अन्तिम लोकेसन देखिएका कारणले पनि जितपुरसिमरा उपमहानगरपालिका खास गरी बारा यो आसपासमा तपाईँले कहीँ कतै उहाँ भाइलाई देख्नुभयो भने चाहिँ छिटोभन्दा छिटो परिवारका सदस्यहरूलाई खबर गरिदिनु होला, नजिकैको इलाका प्रहरी कार्यालयलाई पनि जानकारी गराइदिनु होला, सँगै हामीलाई पनि जानकारी गराएर परिवारका सदस्यहरूलाई खुसी फर्काउने काममा लागिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि भाइको छिटोभन्दा छिटो भाइ भेटिनुहोस्, भाइको खोजी कार्यमा पनि मद्दत पुगोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तयार पारिरहेका छौँ। सबैले आफ्नो प्रोफाइलमा सेयर गरिदिनु होला र भाइको खोजी कार्यको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। र भाइ, तपाईँले पनि यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने केही त्यस्तो चित्त दुखाइहरू छ, दुखेसोहरू छ परिवारका सदस्यप्रति भने हामी आफै कुराकानी गरिदिन्छौँ, त्यसमा तनाव लिनुपर्ने कुनै कारण छैन। किनभने लगातार मोबाइल स्विच अफ छ, यत्रो दिनदेखि हेर्नुहोस् त तपाईँ बेपत्ता हुनुहुन्छ, त्यसले गर्दा घर परिवारका सदस्यहरू कति तनावमा, कति चिन्तामा हुनुहुन्छ। त्यसकारण पनि यो भिडियो सामग्री हेरिसकेपछि प्लिज एकपटक हामीलाई भए पनि परिवारका सदस्य, बुवा मम्मी, घर परिवार, दिदी जसलाई भए पनि एकचोटि चाहिँ भाइ प्लिज फोन गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र सबैलाई भिडियो सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध छ मेरो।